के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
जतिखेर उहाँ जेलमा हुनुहुन्थ्यो खड्ग ओलीजी, 14 वर्ष जेल बस्नुभयो। म त्यतिखेर उहाँको पार्टीको विद्यार्थी कार्यकर्ता थिएँ। मलाई एउटा जिम्मा दिएको थियो, हरेक शनिबार रागाको मासु नखु जेलमा पुर्याउने। त्यतिखेर सीपी मैनाली, राधाकृष्ण मैनाली, खड्ग ओली लगायतका मान्छे जेलमा थिए। त्यही मैले रागाको मासु खुवाएका मान्छे आज विदेशबाट आउँदा म एयरपोर्टमा 4 घन्टा रोकिएँ। मैले के का लागि भैँसीको मासु खुवाएको रहेछु? राजाका लागि। यिनै नेताको मुद्दा मैले लडेको छु, सर्वोच्च आत्मा तारिक बोकेको छु। तर यी के भए आज? यी राम भएर आउलान् भनेको त राक्षस भएर आए, रावण बनेर आए।
प्रचण्डज्यू भनेका छौँ। मैले त अस्ति भनिसकेँ, प्रचण्डजीको आँखा त्यही धरानको रमेश प्रसाईको आँखा जोड्नुपर्छ। त्यो आँखाको काम छैन, जसले आँखा हेरेर देख्दैन, जसले कान खोलेर सुन्दैन, जसले मन भएर बुझ्दैन नेपालीका भावनाहरू, ती आँखा हुँदा र नहुँदामा केही पनि फरक छैन।
एमालेका श्रीमती महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। मदन भण्डारी विद्या भण्डारीकी श्रीमती चाहिँ आफ्नो श्रीमानको न्याय दिन नसक्ने राष्ट्रपति, उहाँको अनुयायी खड्ग ओली, बाँकी दुनियाँलाई न्याय हुन्छ? हुँदैन।
त्यसैले खड्ग प्रसाद ओली, शेरबहादुर देउबा प्रचण्ड, तिमीहरूको भुँडी एकै ठाउँमा छ। यो मुलुकलाई लुटी खानका लागि तिमीहरू एकै ठाउँमा उभिन्छौ, तर भ्रष्टाचारको विरुद्धमा उभिँदैनौ। नागरिक बेच्दाखेरि तिमीहरू आवाज निकाल्न सक्दैनौ।
झापामा माध्यमिक स्कुल पढे, अहिले म काठमाडौँमा वकालत गर्छु। तपाईहरूलाई थाहा होला, जब 47 सालमा गिरिजा प्रसाद कोइरालाले महाकाली बेचेर आए, त्यतिखेर मुद्दा गरेर महाकालीको हक स्थापित गर्ने मै हो। अर्को पनि तपाईहरूलाई सम्झना गराउँछु, हरेक सरकार आएपछि पहिलो काम नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराईदेखि खड्ग ओलीसम्म एक दर्जन मुद्दा लडेर अहिलेसम्म नागरिकता रोक्ने मान्छे तपाईहरूले पत्र पत्रिकामा पढ्नुभयो होला, त्यो मान्छे मै हो। अहिले पनि रोकिएको छ। तर हाम्रो आशंका के छ भने जबसम्म यो संविधान खारिज हुँदैन नागरिकता बन्दैन। अहिले संसदमा विधेयक पेश छ, तपाईहरूले हिजो अस्ति सुन्नुभयो होला, भारतीयलाई कसरी नागरिकता दिने छलफल हुँदैछ संसदमा। अब हाम्रो आशंका के छ भने जबसम्म यो देशको रक्षा गर्ने हैसियत अब नेपाली जनतासँग मात्रै छ। अब अदालतले पनि त्यो काम गर्न सक्दैन, किनभने अदालतमा अरिगाल छिरिसके, छौडा पसिसके। त्यसैले अब अदालतमा सम्भावना छैन। त्यसैले हामी जनताको अदालतमा आयौँ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ। हामी हनुमानको शक्ति जगाउन मात्रै आयौँ। हनुमानलाई हनुमानको शक्ति सुग्रीवले जगाइदियो। ठिक धर्मप्रसाद ढकालको उहाँहरू जेल बस्नुभयो। सीपी मैनाली पनि एउटै पार्टीका नेता। अहिले सीपी मैनालीको इन्टरभ्यू युट्युबमा हेर्न पाउनुहुन्छ, त्यहाँ हेर्नुहोला। खड्ग ओली के भन्थे अरे थाहा छ? मलाई 4 करोड पैसाको जरुरी छ। पञ्चायतले 4 करोड पैसा दियो भने म पञ्चायतमा प्रवेश गर्छु, सीपी मैनालीले भनेको यो कुरो खण्डन आएन। दुईटै त्यतिखेर मालेका कार्यकर्ता, म यो कुरो विश्वास गर्छु। म अलिकति तपाईहरुलाई एउटा सानो सम्झना दिलाउँछु। जतिखेर उहाँ जेलमा हुनुहुन्थ्यो खड्ग ओलीजी, 14 वर्ष जेल बस्नुभयो। म त्यतिखेर उहाँको पार्टीको विद्यार्थी कार्यकर्ता थिएँ। मलाई एउटा जिम्मा दिएको थियो, हरेक शनिबार रागाको मासु नखु जेलमा पुर्याउने। त्यतिखेर सीपी मैनाली, राधाकृष्ण मैनाली, खड्ग ओली लगायतका मान्छे जेलमा थिए। त्यही मैले रागाको मासु खुवाएका मान्छे आज विदेशबाट आउँदा म एयरपोर्टमा 4 घन्टा रोकिएँ। मैले के का लागि भैँसीको मासु खुवाएको रहेछु? राजाका लागि। यिनै नेताको मुद्दा मैले लडेको छु, सर्वोच्च आत्मा तारिक बोकेको छु। तर यी के भए आज? यी राम भएर आउलान् भनेको त राक्षस भएर आए, रावण भनेर आए। अब रावण भएपछि के गर्नु पर्यो? रावणको वध गर्नु पर्यो। त्यतिका लागि हामी हिँड्यौँ। अर्को म आधिकारिक कुरा मात्रै गर्छु। बाबुराम भट्टराईले कञ्चनपुरमा अहिले युट्युबमा तपाईँ हेर्न पाउनुहुन्छ, दुईटा कुरा भने माओवादी पार्टी छोड्नुभन्दा अगाडि। एउटा के भने, पुष्पकमल दाहालले एनसेलको पैसा खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। अर्को कुरो भने, क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, हतियार भारतबाट ल्याएका हतियार भारतमा बेच्नु पर्यो, सेनालाई चुप लाग भनेर भन् भनेर भने, त्यो कारणले मैले पार्टी छोडे। अब यसमा दुईटा प्रश्न उठ्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सिल्ली होइनन् भने उनले भनेको यस्तो गहन अपराध किन छानबिन हुँदैन? दुईटा, एनसेलको काण्ड र क्यान्टनमेन्टको काण्ड। यसको अर्थ के हो भने यिनीहरू यही काम गर्न आएका हुन्। भ्रष्टाचार यिनीहरूको प्रमुख काम हो। त्यति मात्रै भनिन, मैले एउटा कागज लिएर आएको छु। अहिलेका मन्त्री छन् त्यसमा, जतिखेर माले र एमाले फुटे त्यतिखेर अहिलेका मन्त्री लगायत एउटा किताब लेखेको थिए। म किताबको नाम भन्छु, के थियो भने क्रान्तिकारी युवा समूहका तर्फबाट घनश्याम भूषाल, योगेश भट्टराई, नारायण ढकाल, यिनीहरूले के लेखेका थिए? एमाले गरेको 24 राष्ट्रघात। म 24 मध्ये केही मात्रै पढ्छु, हामीसित बढी समय छैन। म एउटा पढ्छु, यो बुँदा नम्बर 3। अहिले योगेश भट्टराई खड्ग ओलीका मन्त्रीमण्डलका मन्त्री छन्। शर्त 3 बुँदामा प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्नु दिनु हुँदैन भनेर विरोध गरियो, तर सरकारमा जान साथ मोहननाथ प्रसिद्धले शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति 41 लाख रुपियाँ घुस खाए। अहिलेका मन्त्रीले भनेको खोइ कारबाही। अर्को 4 नम्बर बुँदा, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यी अहिले यही खड्ग ओलीको मन्त्रीमण्डलमा छन्। अर्को मुद्दा भन्छु म, छैटौँ महाधिवेशनमा भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमालेका नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालन गरे। अर्को पनि छ, राज्यद्वारा जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्नेमा जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँ अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे, 10 करोड। अर्को भन्छु, हालै चुनावी सरकारको नाउँमा काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तर्ने बिना शर्त सरकारमा सामेल भएका एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरसँग प्रति उडान घण्टा $2550 प्राप्त हुने हवाई जहाजलाई $3150 एक वर्षको लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडतालमा उत्र्याए। मुलुकको पचासौं करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायती कानुन प्रयोग गरी कारबाही गरे। अर्को पनि भन्छु म, भोलिपल्ट पक्राउ गर्छु। एमालेका श्रीमती महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। मदन भण्डारी विद्या भण्डारीकै श्रीमती चाहिँ आफ्नो श्रीमानको न्याय दिन नसक्ने राष्ट्रपति, उहाँको अनुयायी खड्ग ओली, बाँकी दुनियाँलाई न्याय हुन्छ? हुँदैन। यदि यो हो भने यिनीहरू नक्कली कुरा गर्दा रहेछन्, जनतालाई भुल्याउँदा रहेछन्। त्यसैले अर्को पनि म भन्छु, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रूपमा माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै संसदबाट पारित गराउनका लागि 53 साल भदौ 3 गते भारतीय दूतावासमा शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। उहाँहरूले लेखेको, मैले लेखेको होइन। अर्को म भन्छु।
छौँ, प्रचण्डज्यू भनेका छौँ। मैले त अस्ति भनिसकेँ, प्रचण्डजीको आँखा त्यही धरानको रमेश प्रसाईको आँखा जोड्नुपर्छ। त्यो आँखाको काम छैन जसले आँखा हेरेर देख्दैन, जसले कान खोलेर सुन्दैन, जसले मन भएर बुझ्दैन नेपालीका भावनाहरू, ती आँखा हुँदा र नहुँदामा केही पनि फरक छैन। र फेरि पनि भन्छु म, हामी छिट्टै केपी ओलीको नजिकै पुग्दैछौँ। केपी ओलीका घर नजिकै, त्यहाँको समुदाय नजिकै हामी पनि हेर्न हिँडिरहेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सबै कुरा हामी पनि बुझ्दैछौँ र उहाँलाई प्रश्न गर्नको लागि अब सबै तपाईँ हामी तयार हुनुपर्छ। र यो विषयलाई जोड्दै गर्दा भर्खरको जल्दो बल्दो इस्यु यहाँहरूले सुनिसक्नु भएको छ। यो देशमा न्यायप्रतिको विश्वास गुमाइरहँदा, गुमिरहँदा, सम्पूर्ण नागरिकहरू सडकमा आइरहँदा, म पनि हिजो सडकमा थिएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो रवि लामिछानेको न्यायका लागि भन्दै, अस्मिताको लागि न्यायको लागि भन्दै, कणेलको न्यायको लागि भन्दै, हामीलाई गुमराहमा राखेर सडकमा उठेका जनताहरूलाई एकातिर केन्द्रित गरेर अर्को देशमाथि ठुलो राष्ट्रघाती निर्णय भएको छ यो एनसेल सम्बन्धी। यो हामीले अब यसको पर्दाफास गर्नुपर्छ। ती न्यायाधीशलाई यो राष्ट्रमा राष्ट्र जोगाउनको लागि यो आर्थिक षड्यन्त्रमा ती न्यायाधीशले निर्णय गर्ने कुनै पनि अधिकार छैन। तिनलाई महाअभियोग लगाउनुपर्छ। तिनलाई महाअभियोग लगाएर एउटा महिला जो इतिहास प्रधान न्यायाधीश बनेकी सुशीला कार्कीमाथि महाअभियोग लगाउने ती सांसदहरूले कान खोलेर सुन्नुहोला। आज यो इटहरीबाट हामी बोलिरहेका छौँ, ती एउटी अस्मितामाथि महाअभियोग लगाउनेहरूले आज राष्ट्रघाती निर्णय गर्दाखेरि के हेरेर बसेका छन् र किन बोल्दैनन्, किन चुप लाग्छन्? यहाँबाट प्रश्न हुन्छ। यी अहिलेका सांसदहरू, अहिलेका संसद भनाउँदाहरू सबै भ्रष्टाचारी नै हुन् र दुहुनो गाई बनाएर बसेका छन्, न्यायालयलाई बेचेका छन्, प्रशासन सुरक्षालाई बेचेका छन्, स्वास्थ्य बेचेका छन्, शिक्षा बेचेका छन् र सम्पूर्ण जनताहरूको ढाडमा ठुलो कर थोपारेर जनताहरूलाई पीडित बनाएका छन्। अब जनताहरू भुल्नेवाला छैनन्।
भ्रष्टाचारीलाई कानुनको कटघरामा ल्याएर यिनीहरूको सम्पत्ति छानबिन गरेर जेलमा राख्न सकिँदैन तबसम्म यो मुलुक बस्दैन। यिनीहरू भ्रष्टाचारी मात्रै होइनन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू मुलुक बेच्ने मुलुकका अपराधीहरू हुन्। किन? मसँग त्यसको स्पष्ट जवाब छ। पहिलो, जसले नागरिकता विधेयक ल्याएर नागरिकता बेच्छ त्यो राष्ट्रलाई धोका दिने राष्ट्रघाती नभएर के हुन सक्छ?
त्यसैले खड्ग प्रसाद ओली, शेरबहादुर देउबा प्रचण्ड, तिमीहरूको भुँडी एकै ठाउँमा छ। यो मुलुकलाई लुटी खानका लागि तिमीहरू एकै ठाउँमा उभिन्छौ, तर भ्रष्टाचारको विरुद्धमा उभिँदैनौ। नागरिक बेच्दाखेरि तिमीहरू आवाज निकाल्न सक्दैनौ। म त्यति मात्रै भन्दिनँ, तपाईँ हामीले चुनेर पठाएका प्रत्येक सांसदलाई पनि म प्रश्न उठाउँछु, तपाईँ 6 करोडले तपाईँको मुखको बुझो लागेको छ। यदि तपाईँ साँच्चीकै नेपाली नागरिकको सांसद हुनुहुन्थ्यो भने तपाईँले भन्न सक्नु पर्थ्यो म यो 6 करोड लिने छैन। त्यसैले तपाईँ जो जो आज सांसद हुनुहुन्छ, तपाईँ प्रत्येक सांसद भ्रष्टाचारी हो, तपाईँले नीतिगत भ्रष्टाचार गर्नुभएको छ। हेर्नुहोस्, आज मुलुक यस्तो एउटा विकट अवस्थामा छ। यो मुलुकको प्रधानमन्त्री भ्रष्टाचारी, यो मुलुकका नेता भ्रष्टाचारी, सांसद भ्रष्टाचारी, मुलुक बेचुवा। अब तपाईँ हामी नागरिक चुप्पा लागेर बस्न सक्छौँ? सक्दैनौँ। त्यति मात्रै होइन, राजनीतिले अदालतमा पनि सेटिङ गर्यो, अदालतलाई पनि प्रभावित पार्ने काम गर्यो र एनसेलको विरुद्धमा लड्ने, जसरी बालकृष्ण नेउपानेजीले नागरिकताको विरुद्धमा लड्नुभयो, राष्ट्रियताको लागि लड्नुभयो, राष्ट्रियताको लागि लड्ने एउटा एक्लो अभियन्ता, एक्लो योद्धा हो बालकृष्ण नेउपाने। त्यसरी नै एनसेलको विरुद्धमा एक्लो त्यो सर्वोच्च अदालतमा मैले लडेको थिएँ। र हामीले एनसेलबाट हामीले डाक्टर द्वारिकानाथ ढुङ्गेल, ज्ञानेन्द्र साईमाथि कस्टडीमा हातपात गर्ने, निर्मलाको हत्यारा पत्ता नलगाउने जस्ता अनगिन्ती षड्यन्त्र र अपराधमा मुछिएको यो सरकार तिमी आफै अपराधी हौ। म आज यहाँबाट रवि लामिछानेजीलाई पनि म अनुरोध गर्न चाहन्छु, रविजी तपाईँ हाम्रो नेता हो, तपाईँ यो मुलुकको दुखदुखी हो, तपाईँ 3 करोड जनताको तपाईँले विश्वास जित्नु भएको छ। तर टेलिभिजनमा कार्यक्रम मात्रै चलाएर यो सत्ताको अन्त्य हुँदैन, यो सरकारको अन्त्य हुँदैन। आजको आवश्यकता यो सरकार र यो सत्ताको अन्त्य हो। त्यसैले तपाईँ सडकमा आउनुहोस्, आज नेपाली नागरिकको नेतृत्व गर्नुहोस्। हामी तपाईँको पछि लाग्न तयार छौँ। ज्ञानेन्द्र साई र तपाईँले नेतृत्व गर्नु भने म तपाईँहरूको कार्यकर्ता हुन तयार छु। तर हिम्मत गर्नुहोस्, टेलिभिजनमा कार्यक्रम मात्रै चलाएर यो मुलुक अब परिवर्तन हुँदैन। यो मुलुक आज जुन सङ्कटमा छ, यो सङ्कटबाट बचाउनको लागि अब प्रत्येक नेपाली नागरिक सडकमा आउनुपर्छ। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, अब यो मुलुक बचाउने कि नबचाउने तपाईँको हातमा छ, तपाईँ प्रत्येक नेपाली नागरिकको हातमा छ। तपाईँले खालि तीनटा काम गर्नुपर्छ। एउटा, तपाईँ आफ्नो मनमा भएको डर हटाइदिनुहोस्।